Hi friends, good morning, welcome to my new vlog. तपाईँ सोचिरहनु भएको होला यो भित्रबाट किन भ्लग स्टार्ट गर्दैछ, यो त सधैँ नेचरको भ्यू देखाउनेवाला मान्छे भनेर। कि म तपाईँलाई बताउन चाहन्छु कि आज म ढिलो उठेर बाहिर पनि धेरै राम्रो मौसम भइरहेको छ, धेरै राम्रो भ्यू आइरहेको छ, तपाईँलाई म देखाउँछु। अनि तपाईँले प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो एभ्री वान, प्लिज डबल के भन्छन् त्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब प्लिज गरिदिनु पर्यो। मैले अहिले के भन्छन् त्यो वाइटी स्टुडियोको सेटिङ अन गरेर मेरो अडियन्स कहाँको छ सबैभन्दा बढी भनेर चेक गर्दै थिएँ। ट्याक्क मलाई लाग्यो आज पनि भ्लग स्टार्ट गरौँ भनेर। अब म डेली भ्लग हाल्नेवाला छु, तपाईँ प्लिज हेरिदिनु होला। अनि मैले हेरेँ अडियन्स मेरो कहाँको सबैभन्दा बढी छ भने नेपालको देखियो सबैभन्दा, इन्डियाको पनि मलाई लागेको थियो कि इन्डियाको पनि सबैभन्दा बढी अडियन्स होला र म त्यसपछि हिन्दीमा भ्लग बनाउला, हिन्दी भिडियो हाल्ला अनि हिन्दीमा भ्लग बनाउला भनेर सोचेको, तर मेरो अडियन्स चाहिँ नेपाली रहेछ। अब मैले नेपाली भाषाको प्रयोग गरेर भ्लग बनाउनु पर्छ। अब मैले आज के सोचेको कि हिजो म सोचेको थिएँ कि अनि भोलिबाट म अब हिन्दीमा भ्लग हाल्छु अनि हिन्दीमै गर्छु, जे पनि गर्छु सबै हिन्दी ल्याङ्ग्वेजको प्रयोग गर्छु भनेको सोचेको। तपाईँले नेपालका मान्छेहरूले धेरै माया दिनुभयो र अब म हिन्दीमा हाल्दैन, किनभने अब म कहिले हाल्छु एक दुईवटा भिडियो अनि त्यो भिडियोमा इन्डियनको माया पायो भने म हिन्दीमै नै हाल्छु। र तपाईँ प्लिज सपोर्ट गर्नुहोला कि भारतका मान्छेहरूलाई मौका नदिनु होला कि म हिन्दीमा भ्लग हालौँ, कि तपाईँलाई म नेपाली ल्याङ्ग्वेजमा भ्लग बनाएर हाल्छु। तपाईँ प्लिज च्यानललाई सब्सक्राइब गर्नु होला एभ्री वान। अब तपाईँलाई म बाहिरको भ्यू देखाउँछु, let's go. बाहिरको भ्यू हेर्नु चाहनुहुन्छ बाहिरको भ्यू हेर्न? ल let's go friends, हेर्नुहोस् यहाँ धेरै राम्रो भ्यू आइरहेको छ। म ट्याक्क आफ्नो रुममा थिएँ, आज पनि खाना मैले नै बनाउनु छ र तपाईँ बनिरहनु होला भ्लगमा। र तपाईँलाई म एक दुईवटा फोटो क्लिप गरेर तपाईँलाई यो यहाँको सबै दामी दामी फोटोहरू देखाउँछु, तपाईँ हेर्नुहोस्। Let's go, photo हेर्नुहोस्। ओके, खाना चढाउन आएको थिएँ भन्नाले कुकर चढाएर ग्यासमा चढाएर अब म खाना भन्नाले दाल चुलोमा बनाउँदैछु र तपाईँ भ्लगमा बनिरहनु होला। त्यसपछि म खाना खाएर दोकानतिर जानेवाला छु। आज फुल दोकानतिर बजारतिरको पनि अलिकति टुर दिन्छु अनि त्यति खासै राम्रो त छैन, त्यही पनि ओके। चलो म खाना खाएर तपाईँलाई फेरि मिल्छु। ओके,
म यसो दोकानतिर आएको कुकुरलाई यसो फाइट होला भनेर सोचेको, हुँदै छैन। बारम्बार हेरिरहेको छु, हुँदै छैन हो फ्रेन्ड्स। अब के गर्ने हामीले? एकचोटि फेरि भइसकेको छ, बाहिर बाहिर जान्छु, हेरौँ है। हेर्नुहोस् त यहाँ म्याच स्टार्ट भइरहेको छ, तर एउटा उभिएकोवाला इन्डिया अनि बसेकोवाला नेपाल भए त्यसरी उभिएकोवालाले के भन्छन्, उभिएकोवाला इन्डिया भयो भने नेपाल त्यसरी नै इन्डियासँग चुप्प लागेर बस्छ। इन्डियाले जति हिर्काए पनि त्यस्तै हो। नेपाल र इन्डियाको सम्बन्ध यो कुकुरहरूले देखाइरहेका छन्। हेर्नुहोस्, यसो दाँत देखाइरहेको छ भने त्यो बसेको कुकुर केही गर्ला छैन। अब म चाउमिनको अर्डर आयो, चाउमिन बनाउनुतिर लागौँ है।
दोकानबाट पनि आइसकेँ, अहिले एकचोटिको लागि घर आएँ, अलि सुत्छु, अलि निन्द्रा लागेको छ। अनि अब के भनौँ तपाईँलाई, घर जान्छु अनि घरपछि फेरि आउनुपर्छ, फेरि अलि एक निन्द्रा सुतेपछि फेरि दोबारा आउँछु अनि फेरि त्यसमा तपाईँ भ्लगमा कन्टिन्यू रहनु होला। म घर जान्छु। ओके, म दोकानबाट आइसकेँ। आज त आजभोलि त गर्मी हुन थाल्यो हो यहाँ पाहाडमा पनि। अब एउटा अब खाना खान्थेँ, होमवर्क पनि लेख्नु छ। अनि आज त धेरै होमवर्क लेख्नु छ मेरो, 2-3 घन्टासम्म पनि नसकिने भयो होमवर्क। अनि ठ्याक्कै थाहा पाएँ यहाँ गाउँमा एउटा बहिनीको के जन्मदिन रहेछ, अब त्यहाँ जान्छु। अनि त्यहाँ पनि अलिक तपाईँलाई देखाउँछु कस्तो छ बर्थडे पार्टी। होइन, यो गाउँमा सिम्पल हुन्छ, तपाईँ त्यस्तो ठुलो पार्टी होला भन्न नसोच्नु होला, सिम्पल सिम्पल हुन्छ। अनि अब म जान्छु, म अब मेरो लेख्नु पनि धेरै थियो, अब के गरौँ, अब जान्छु है, let's go.
Okay friends, good night. म त्यहाँको भ्यू देखाउन सक्दिनँ। Thank you for watching. Next video हेर्नको लागि लाइक सब्सक्राइब गरिदिनु होला। Okay, good night.